होइन, के भयो तँलाई? त्यत्तिकै फन्केर ब्याग फालेर बसेको छस् त। छोरी, के भयो तँलाई भन त?
केही भएको छैन।
तँलाई के भयो छोरी?
केही भएको छैन।
ल यता हेर त, केही भएको छैन अरे। केही नभइकन यसरी ठुस्किने मान्छे होइनस् त। भन त के भयो?
केही भएको छैन मलाई। ड्याडी, यिनीहरू नि हो मलाई जिस्काउने। AK-47 हानिदिनु न।
कसका छोराहरू हौ तिमीहरू?
के हो अङ्कल, कुरा छिराइदिने विचार गर्नुभयो क्या?
त्यही भने अङ्कल।
के रे? हेर्नु न ड्याडी, यिनीहरूको बोल्ने सम्मत पनि छैन।
के गर्नु त, अनुशासनमा राखेर सहमत सिकाउनलाई।
हाम्रो बाउ आर्मी परेनन्।
तिमीहरू यो गेम खेल्नलाई जति उत्साहित छौ नि, हो, तिमीहरूले राम्रो काम गरेर यो देशको लागि के योगदान गर्न सक्छौ? रोजगार बनेर पनि पैसा कमाउन सकिन्छ। के छ तिमीहरूको विचार?
ड्याडी, हजुरले किन त्यो केटाहरूलाई केही पनि नगर्नुभएको?
आज मैले तिनीहरूलाई पिटेर आएको भए तिमीलाई पछि जे पनि गर्न सक्थ्यो। त्यसैले आज मैले तिनीहरूलाई केही नगरेको। सकेसम्म तिनीहरूलाई सम्झाइ बुझाइ गर्नुपर्छ। एउटै गाउँघरमा बसेपछि मिलिजुली बस्नुपर्छ भनेर मैले केही नगरेको मात्रै हो। तिमी एक गोर्खालीको छोरी हौ, जसुकै परिस्थितिमा पनि लड्नु सक्नुपर्छ।
फक फक, म अङ्कललाई छोडिदिन भन्छु। बाबु, ए मनोज बाबु।
हजुर बाबु।
कता भित्रबाट बोल्दै हुनुहुन्छ त? सुन्नु त।
हजुर बाबुजु।
छोरीलाई कलेज पुऱ्याएर आउनु त।
ए भाउजू, मलाई समय लाग्छ के, म यहाँ नुहाउन लागिरहेको छु।
अब तेरो अङ्कललाई नि यति बेला नुहाउन जानु पर्ने। ल आफै जा, अब के गर्छ?
अङ्कल, गर्लफ्रेन्डलाई पिकअप गर्न जानु छ भन्नु न बरु।
सुन केटा।
हजुर।
राजालाई कलेजसम्म पुर्याएर।
हुन्छ दाइ।
अनि सुन त, तँ आज भोलि रनिङ गएको छ कि छैन?
गइरहेको छु दाइ, गइरहेको छु।
अँ ड्याडी, रनिङ जानुहुन्छ, डेटिङ जाँदै फुर्सद छैन अङ्कललाई।
हिँड।
चाहिँ अङ्कलको पोल खोलिहाल्नुपर्छ, एकछिन चुप लगाएर बस्यो भए हुँदैन। भन त। ए ल ल ल, म आइहाल्छु ल है त ल। सुन त, तिमी यहीँबाट जाऊ होइन, मेरो एउटा काम पऱ्यो, म फर्किनु पर्ने भयो कि।
उति पर त अनि लगिदिनु न अङ्कल।
यति हिँडेर जानु हुँदैन, यहाँसम्म ल्याइदिएको छु त, जाउ न हिँडेर। धर ल, बरु बेलुका लिन आउँछु है, जाउ न। ल बाई।
म भने चाहिँ तिम्रो लागि बाघले बाख्रा ढुके जस्तो ढुकेर बस्ने, तिमी चाहिँ मेरो केही मतलबै नगर्ने। के हो
ढिला भइसक्यो मलाई, खै सर।
केटी त कडा रहेछ।
त्यही कडाइ भएर त मजा आउँछ नि। दे ताली।
मम्मी, हजुरले बाइक चलाउन आउँछ?
पहिला पहिला स्कुटी चलाउँथेँ, अहिले त थुप्रो नचलाएको बिर्सी पनि सक्यो होला।
म सिकाउँछु नि त हजुरलाई त्यसो भए।
ल ल भइहाल्छ नि। के हो केटा हो, तिमीहरू त मेरो छोरीलाई जिस्काउँछौ अरे त।
यति राम्रो छोरीले नसिसा कसलाई जिस्काउँछ अनि?
तिमीहरूले अस्ति मेरो छोरीको हात पनि समात्यो अरे, यतिकै आएर अरूको हात समात्यो होइन नि भाइ?
यही हातले समात्यो के गर्नुहुन्छ
के गर्नुहुन्छ अरे?
आन्टी? आन्टी छोड्नु न, आन्टी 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 छोड्नु न, आया आन्टी छोड्नु न, आया आन्टी
हेर्दा मेरो छोराको उमेरको जस्तो छौ, तिमीहरूले छोरी मान्छेलाई के ठान्छौ भन त?
अनि छोड्नु न आन्टी, आया
अझ छोड्नु न,
छोड्नु न आन्टी।
कहिले नबिर्स, इतिहासमा महिलाले पनि त्यति नै वीर भएर लडेका छन् जति पुरुषले। पढेको छौ होला नि।
के गर्नु आन्टी, हामीले इतिहास इतिहास पढेनौँ।
सरी माग्छस् कि तेरो मुख सुख भत्काइदिउँ? हँ?
सरी के राजा, सरी आया छोड्नु भन न मम्मीलाई चाँडो। आया मम्मीलाई छोड्नु भन न, यहाँ दुखिसक्यो। आया
सरी माग्ने तरिका नि सिकिरहेको।
सरी के आन्टी?
सरी मागेर मात्रै हुँदैन, भोलिदेखि रनिङ जाने। यसरी सधैँ अर्काको बाटो ढोकेर कहाँ पुग्छौ तिमीहरू भन त? हिँड छोरी। एकछिन बस्नु। तिमीलाई थाहा छ छोरी, तिमी कस्तो बेला जन्मेको थियौ? मेरो डेलिभरीको टाइम नजिकै थियो, अनि तिम्रो बाबा पल्टनबाट छुट्टी लिएर घर आउनुभएको थियो।
ए पक पक केटा, डरै मुर्गाहरू आएको जस्तो छ। ए बुढिया, पैसा गहना के के छ निकाल?
केही पनि छैन, केही पनि छैन,
केही नै छैन रे।
छैन, केही नै छैन। हामी गरिबसँग कहाँ पैसा हुन्छ र?
के भन्छ पैसा छैन रे यार। पैसा नभए छोरीको पैसा छ नि केटा, उठा।
हेलो न, कोही छ? मेरो छोरीलाई बचाऊ।
कस्तो ग्रेट स्टोरी। ड्याडी त सुपर आर्मी हुनुहुँदो रहेछ है।
त्यसपछि तिम्रो बाबाले गाउँमा सबैलाई ट्रेनिङ दिन सुरु गर्नु। उहाँ नभएको बेलामा त्यस्तो घटना नदोहोरियोस्, आफ्नो आत्मा रक्षा आफैले गर्न सकोस् भनेर। मैले पनि तिम्रो बाबासँग केही समय ट्रेनिङ लिएको थिएँ।
दिनभरि डकुमेन्ट बोकेर यत्रो घुमियो केटो, काम कहीँ पाइएन। नेपालमा कामै छैन क्या, के गरेर बस्ने यहाँ? जहाँसुकै जाउँ जता जाउँ जे काम गरे पनि पाइँदैन यार, कति काम खोज्नु। जन्मिनै कस्तो देशमा
के छ हौ केटा, के भयो त हौ काम कुरा?
के
बोलाएको भए म पनि जान्थेँ। ए केटाहरू, आजदेखि त जागिरी भयो भने के हो?
अँ, डिग्री हातमा, हामी चाहिँ लिन्ठिङ लिन्ठिङ बाटो। ए यो हाम्रो जागिर।
लास्टै बेरोजगार भयो यार केटाहरू। मेरो त्यहाँ एउटा मेन पावरमा प्रोसेस गरिरहेको थिएँ, फोन गर्थ्यो के भयो। छ्या, विदेश पठाइन्छ भने त्यत्रो पैसा खाएर गयो यार, अहिले त फोन पनि उठाउँदैन त।
के गर्ने अब?
त्यही त, कुन चाहिँ दुलोमा लुकेर बसिरहेको होला, भेट्यो भने त्यसलाई चाहिँ
भेट्यो भने धोबी हान्नुपर्छ।
हान्ने सान्ने होइन, पहिला पैसा उठाऊ अनि हान्नुला।
हो।
यस्तो पाराले केही पार लागेन केटाहरू, अब चाहिँ के गर्ने त?
त्यही त, अब के गर्ने त?
के हो?
भाउजू, राधालाई तपाईँ पुर्याउनुहुन्छ कि म छोडिदिउँ?
ए पर्दैन पुर्याउन, राधा अघि हिँडेर गइसकी।
हो र? ल म गएँ।
हेलो सानी सानी कलेज जाने नानी, हामीलाई पनि हेर न हौ एकचोटि।
हामीलाई पनि मायाले हेर सानी, लै लै लै।
तिमी जसोसुकै परिस्थितिमा पनि लड्नु सक्नुपर्छ। तिमी एउटा बहादुर फौजीको छोरी हो। के तिमी तयार छौ?
भयो बहिनी, जाऊ जाऊ जाऊ।